हेलो साथीहरू, सबैजनालाई welcome है welcome. म चाहिँ अहिले ठ्याक्कै धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिका वडा नम्बर 3 मा रहेको जालपादेवी मन्दिरमा आइपुगेको छु है। तपाईँको यो मन्दिरमा चाहिँ अब अन्त चाहिँ तपाईँको दिउँसो पूजा हुन्छ, अन्त मन्दिरहरूमा दिउँसै पूजा हुन्छ है। यो हाम्रो छिन्ताङ्ग जालपादेवी मन्दिरमा चाहिँ जब रातको समयमा मात्र पूजा भइरहेको हुन्छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ छिन्ताङ्ग जालपादेवी मन्दिर। एकदम जङ्गलको बिचमा रहेको छ यो मन्दिर चाहिँ है। तपाईँको हाम्रो छिन्ताङ्ग स्ट्यान्डदेखि चाहिँ ठ्याक्कै 2 मिनट ओह्रालै ओह्रालो आउनुपर्छ यो मन्दिरमा आउनको लागि चाहिँ है। यो तपाईँहरूले यो घन्टी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मन्दिरमा दर्शन गर्न आउनुहुने हाम्रो भक्तजनहरूले चाहिँ चढाउनु भएको घन्टी है। तपाईँहरूले देख्न सक्नुहुन्छ है भक्तजनहरूले चढाउनु भएको घन्टी। भोलिको दिनमा तपाईँहरू पनि दर्शन गर्न आउँदाखेरि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सबैजनाले यो भिडियोलाई चाहिँ भिडियो हेरी तपाईँहरूले सबैजनासँग सेयर गरिदिनु होला यो भिडियो चाहिँ। यो यता पनि देख्न सक्नुहुन्छ है घन्टीहरू। यो चाहिँ हाम्रो कन्या मन्दिर भनेर भन्नुहुन्छ भनेर हामीले चाहिँ पूजा गरिरहेको हुन्छौँ है। यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ यो मन्दिरहरूमा विशेष गरी चाहिँ हाम्रो पूजाको दिन चाहिँ यहाँनिर हाम्रो भक्तजनहरूले अब भाकल गरिवरी लिएर आउनुभएको हाम्रो परेवा, कुखुरा, राँगा, बाख्रा, तपाईँको बोका सबै चढाएको चाहिँ यही ठाउँमा उहाँहरूले काट्ने गर्नुहुन्छ है। र हाम्रो धनकुटा जिल्ला सल्लेरीबाट हाम्रो नेपाल आर्मीको टिमहरू पनि आज पैदल गस्ती गर्दै उहाँहरू अहिले यहाँनिर ठ्याक्कै आइपुग्नु भएको छ है। फोटो खिचेर जानु होला चिनो। यसलाई चाहिँ ठ्याक्कै दालुङ भन्छ है। तपाईँहरूले मन्दिरभित्र प्रवेश गर्ने हाम्रो बाटो देखाउँदैछु है। भोलिको दिनमा तपाईँहरू पूजा गर्न आउँदाखेरि यही बाटो हुँदै तपाईँहरू आउन सक्नुहुन्छ। यो मन्दिर चाहिँ तपाईँको जङ्गलको बिचमा छ है, रुखै रुखको बिचमा छ है। तलतिर पनि रुखै रुख, यहाँ बिचमा चाहिँ बाटो छ, माथि पनि रुखै रुख। छिन्ताङ्ग जालपादेवी मन्दिर आसपास चाहिँ तपाईँको धेरै खासै गर्मी पनि हुँदैन, खासै चिसो पनि हुँदैन, एकदम मिलेको मौसममा रहेको छ यो मन्दिर चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दाहालुङ, यसमा पनि पूजा गर्नुहुन्छ है। हाम्रो भक्तजनहरू आउने बाटोमा चाहिँ यसरी यो माथिबाट यो लगाइएको छ है। पानी पर्दाखेरि पानीले नभिजियोस् भनेर चाहिँ प्रदेश सरकारको पहलमा चाहिँ प्रदेश सरकारको बजेटबाट चाहिँ यो बनाइएको हो है। यहाँनिर पनि पूजा गर्नुहुन्छ है दाहालुङ भनेको। र यो बिचमा पानी पनि तपाईँले देख्न सक्नुहुन्छ। यो पानी चाहिँ एकदम चिसो ठन्डा, फ्रिजमा राखे बराबरै हो, राखेर निकालेको पानी बराबरै हो है। म चाहिँ साथीहरू अब म बाहिर निस्किँदैछु है। तपाईँहरूलाई म छिन्ताङ मन्दिरको ठ्याक्कै गेटमा रहेको मन्दिरले पनि तपाईँहरूलाई देखाउँछु। ठ्याक्कै अगाडि देखिएको यही मन्दिरमा चाहिँ तपाईँको हाम्रो महिलाहरूले चाहिँ पूजा यहीँ गर्नुहुन्छ है, यही ठाउँमा। तपाईँहरूले देख्न सक्नुहुन्छ है छिन्ताङ जालपादेवी मन्दिर। हाम्रो 12 वर्षभन्दा माथिको महिलाहरूले चाहिँ यो मन्दिरभित्र चाहिँ प्रवेश गर्न निषेध गरिएको छ है। हाम्रो ठ्याक्कै गेटमै रहेको यही मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ, छिन्ताङ जालपादेवी मन्दिर। तपाईँहरूले ठ्याक्कै त्यसकै साइडमा रहेको यो मन्दिरमा चाहिँ हाम्रो 12 वर्षदेखि माथिका हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ यसमै उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ है। साथीहरू तपाईँहरूलाई म यही अगाडि आसपासमा रहेको ठाउँलाई म देखाउँदैछु। हाम्रो यो ठ्याक्कै अगाडि रहेको चाहिँ यहाँनिर चाहिँ तपाईँको बजार भन्दा पनि अब भक्तजनहरू पूजा गर्न आउने हाम्रो भक्तजनहरूले चाहिँ अलिक सहज होस् भनेर चाहिँ यही ठाउँमा उहाँहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ पसल राख्नुहुन्छ है। यही बाटो है, तपाईँहरू भोलिको दिनमा तपाईँहरू पनि आउन सक्नुहुन्छ।